यो संसार चक्र घुम्दै गर्दा 2083 साल भाद्र महिना अथवा भदौ महिनामा विश्वमा हुन सक्ने घटनाहरू, समयहरू राम्रो नराम्रो के छ त, यसको बारेमा चर्चा गरौँ। 2083 साल रौद्र नाम संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण शुक्ल पञ्चमी सकिएर षष्ठी लाग्दै गर्दा चित्रा नक्षत्रका दिन शुभयोग कौलवकरणमा सोमबारका दिन राति 11:28 जाँदा सूर्य भगवानले कर्कटात सिंह राशि प्रविष्ट भनेको कर्कट राशिबाट सिंह राशिमा प्रवेश गर्दा के त उत्तर भाद्रपदा र पूर्व भाद्रपदा नक्षत्रको छेउमा सूर्यको गति हुँदा भाद्र महिना लाग्दछ। ज्योतिषशास्त्र अनुसार साउन महिना सकिएर भदौ महिना सुरु हुन्छ। यो बेलामा बार सोमबार परेकाले व्यापारीहरूलाई राम्रो हुनेछ, सुख हुनेछ। नक्षत्रको अवस्था हेर्दा चित्रा नक्षत्रले के हुन्छ त भने सरकारी नोकरी खान खोज्नेहरू, सेनामा, यसै गरिकन अनेक बलिया कार्यहरूमा, फलामका कार्यहरूमा लाग्न खोज्नेहरूका लागि पनि र गरिरहेका त्यस्ता कार्यहरूमा केही सफलता थपिनेछ। फलाम सम्बन्धी कामहरू राम्रो हुनेछ। समय चाहिँ राति परेकाले निकै डरलाग्दो छ, भूकम्पहरू जान सक्ने, ग्रहको खेल घुम्दै गर्दाखेरि रातिको समयमा मध्यराति लगभग सूर्यले सिंह राशिमा प्रवेश गर्ने हुँदा यो बेला निकै कठिन समय आउँछ। अनेक भूकम्पहरू, बाढीहरू, पहिरोहरू, विश्वमा द्वन्द्वहरू, मध्यराति जस्तो अँध्यारो खालको हुन्छ, के हुने के नहुने थाहा हुँदैन यसपालि, त्यस्तो खालको समय आउँदैछ। विश्वका अनेक देशहरूमा पूर्व, पश्चिम, उत्तर, दक्षिण चारै दिशामा झगडा हुनेछन्, द्वन्द्व हुनेछन्, सामाजिक, धार्मिक, राजनैतिक कलहहरू हुनेछन्, सत्ता परिवर्तनका लागि खेलहरू विश्वमा हुनेछन्। नेपालदेखि विश्वभरि सत्ता परिवर्तनका खेलहरू बढेर जानेछन्। त्यति मात्र नभएर अनेकका वन्यजन्तुहरूको निवास वन जङ्गलमा वन्यजन्तुहरूले खाने केही नपाएर अनेक समस्याहरू आउनेछ। बाढी पहिरोबाट धेरै सावधान हुनुपर्नेछ। यसै गरी सर्पहरूको तस्कर, नागहरूको तस्करी, अनेक राम्रा राम्रा चिजहरूको, राम्रा मूर्तिहरूको तस्करी गएर विश्वमा चाहिँ गिरोहहरूको चाहिँ पहिचान हुनेछ। तिनीहरूलाई चाहिँ अशान्ति फैलाउनेहरूको चाहिँ पहिचान भने हुनेछ। तर पनि अब कल्की अवतारको समय 2083 साउन 26 गतेदेखिको समयमा पञ्चसखा भगवानका पाँचवटा साथीहरू यो धरतीमा जसरी आउने सम्भावना रहने भएकाले पाप अझै बढ्नेछ। त्यसैले संयम रहेर अघि बढ्नु आवश्यक छ। यो महिनामा ऋषिकेश भगवान र मैनाकी देवी अपराजिताको पूजा गर्दा धेरै शुभ फलहरू मिल्नेछ। चन्दनहरूको, त्यसै गरिकन अनेक किसिमका खाद्यान्नहरूको, तामाहरूको, सुन चाँदीहरूको भाउ पनि थोरै घटबढ भए जस्तो भए पनि विशेष बढ्ने नै छ। खानको लागि मानिसहरूले भनेको बेला अन्न र भनेको बेला विशेष इन्धनहरू नपाउँदाखेरि बडो समस्यामा पर्नेछन्। वस्त्रहरूको भाउ बढेर आकाश छुनेछ। यसै गरिकन अनेक हात हतियारको चाहिँ बिक्री वितरण विश्वमा हेर्दाखेरि नै डरलाग्दो खालको देखिनेछ। विशेष 30 घडीको मुहुर्तमा विशेष ग्रहको अवस्थितिले गर्दा 30 घडी मुहुर्तको धान्यार्घ वृष्टि भएका कारणले गर्दा थोरै सहकाल आए जस्तो हुने नै देखिन्छ। तर पनि खासमा सह भए जस्तो काहीँ र केहीमा पनि हुँदैन। त्यसैले भगवानको भक्तिमा मन लगाउनु आवश्यक छ। सबै मानिसहरू एकदम रमाउने मात्रै, कर्म काम नगर्ने यस्ता खालका युवाहरूमा र सम्पूर्ण समाजमा नै दुर्व्यसन दुर्गुणको चाहिँ प्रभाव देखिनेछ। यसैगरी फुलहरूको भाउ पनि बढेर जानेछ, साग सब्जीहरूको भाउ, तेलहरूको भाउ पनि बढेर जानेछ। यस किसिमले हेर्दा निकै भयावह, निकै कठिनाई र तक्षक नाम गरेको नागको पालो भएकाले नागपञ्चमीमा पनि यो बेलामा तक्षके मध्यमा वृष्टिर विग्रहो मरणम नृणाम भनेर लेखिएको शास्त्रमा वचन अनुसार केही न केही सङ्कष्टहरू, विग्रह, मरणम भनेका मृत्युका कुरा, ठुल्ठुला व्यक्तिहरूका दुर्घटना, घटना, परिघटना, ठुल्ठुला घटना र विविध समस्याहरू पनि विश्वमा नआउलान् भन्न सकिँदैन। केही न केही सङ्कटहरू आउने नै छन्। यसै गरी यो समयमा विविध किसिमका बाधा अवरोधहरूले संसारलाई नै दग्ध बनाए जस्तो हुनेछ। सारा मानिसहरू आफै जान्ने मै जान्ने भन्ने भावनामा कसैले कसैको सम्मान नगर्ने, यसैले मै भन्दा अरू कोही जान्ने छैन भन्ने खालका भावनाहरू विद्वान वर्गहरूमा पनि बढ्नेछ। त्यसैले आफू आफूमा द्वन्द्व, आफू आफूमा झगडा, संयमता नअपनाउँदाखेरि विविध किसिमका सङ्कष्टहरू आउन सक्नेछन्। यस्तो खालको समय र समस्या भएकाले यो महिना पनि त्यति धेरै राम्रो मानिँदैन। दक्षिणपट्टिबाट हावाहरू चढेर केही किसिमका चाहिँ रोग प्रकोपहरू फैलिनेछन्। किरानामा उस्तै गरी सामानहरू अझै बढ्नेछ। थोरै भए पनि विद्वानहरूले भदौको बीच महिनामा केही शुभ फलहरू ल्याउने खालका राम्रा कामहरू विद्वतकारहरू गर्नेछन्। यसै गरी कृषिमा पनि, कृषि बालीमा पनि अनेक किसिमका चाहिँ रोगहरू आउन सक्छ। यसै गरी राजनैतिक दलहरूमा ध्रुवीकरण अथवा सामान्य नसोचेको चाहिँ केही किसिमका घटना परिघटना जोडिएर भए पनि केही न केही ठुलो बल ल्याउने खालका कामहरू राजनैतिक दलहरूले गर्ने नै छन्। नेपाल र विश्वमा एक किसिमको समीकरण हुनेछ। ध्रुवीकरण र समीकरण एकपट्टि फुट्ने एकपट्टि जुट्ने काम हुँदै गर्दा बहुमत ल्याउन खोज्दा एउटाको बहुमत आउँछ केही समय, फेरि केही समय अर्काको बहुमत आए जस्तो भान हुनेछ। यस्ता समस्याहरू आउने खालको यो भदौ महिना रहेको छ।